आउँछ।
राति राति तपाईँले आगो बालेर जनताको स्वास्थ्यमा खेलबाड गर्नु भनेर यहाँ भनिराख्नु भएको छ, के हो कुरा देवेन्द्रजी, के
आगो होइन, आगो हेर्नु न, आगो
होइन, उहाँलाई बोल्नु दिनुहोस्, उहाँले देखिरहेको छ त,
हो? होइन, ठ्याक्कै भन्नुहोस् है तपाईँहरू।
उहाँले त मान्नु त उहाँले आजदेखि होइन, न्यु त उहाँले
हामीले बोल्ने भन्दा देखिराख्नु भएको छ।
ए न्यु खोजेको हो कि तपाईँले के हो?
पहिलादेखि खोज्नु भएको, 10 सालदेखि खोज्नु उहाँले झगडा
न्यु खोजे होइन, तपाईँले यसलाई न्यूनीकरण गर्नु भने हो।
के हो?
उहाँले त न्यु खोज्नु
तपाईँले व्यक्ति इन्डिकेट नगर्नुहोस्, देवेन्द्र होइन, यहाँको समुदायको कुरा गर्नुहोस्, व्यक्तिसँग कुरा नगर्नुहोस्।
ठिक छ। के गनाइरहेछ, के गनाइरहेछ तपाईँहरू हेरिहाल्नु भयो। उद्योग हो होइन, उद्योग
हजुर
उहाँलाई न्यु खोज्ने कुरा होइन,
हो, दुई चारजना मान्छे भएपछि अलिकति फोहोर त भइहाल्छ होइन।
तपाईँले व्यक्तिगत कुरा नगर्नुहोस्।
तपाईँ आएर हेरिहाल्नु भयो कतिको गनाएको कतिको नगनाएको। पाइप बनाइ
होइन, राति दाइले भन्नुहोस्, राति आगो बाल्नुहुन्छ कि बाल्नुहुन्न?
होइन, आगो बाल्दैन, हामी आगो बाल्दैन,
धुवो कहाँबाट आउँदो रहेछ?
कसरी पगाल्नुहुन्छ प्लास्टिकलाई?
धुलो होइन, होइन अहिले बनिरहेछ पाइप, अहिले बनिरहेछ, तपाईँहरूले हेर्नुभएको छ अहिले।
होइन, प्लास्टिक कसरी पगाल्नुहुन्छ? जसरी कबाडीबाट उठाएर ल्याउनुहुन्छ नि, त्यसलाई कसरी यहाँ चाहिँ तपाईँले रिसाइकल गर्नु
हजुर, यो त नयाँ सामान हो होइन, उसलाई धोएर हामीले यति गरेपछि प्रदूषण आउँदैन।
कसरी यत्रो यहाँ हेर्नु त?
यहाँ त तपाईँ मन्त्रालयबाट उहाँले चिठी काट्नु होइन, सुन्नु सुन्नु, उहाँले मान्नु मन्त्रालयबाट पनि मान्छे लिएर आउनुभएको छ, मन्त्रालयबाट पनि आएर चेक गरेर गइसक्यो।
यो जनताहरू सबैले झुटो बोलेको हो दाइ, त्यसो भए?
अस्ति पनि एक आजदेखि होइन, 4 सालदेखि पहिला पनि मन्त्रालयबाट चिठी पनि आएको थियो, उद्योग मन्त्रालयबाट हाबीजाबी सबै चेक गरेर हामीले सबै बुझाइसकेको छ।
भनेपछि त
उहाँले उहाँको आमा असन पठाउनु भयो।
मैले चाहिँ नि आमालाई गाह्रो भएर मैले उहाँ दिदीलाई असन घरमा पठाइदिएछ।
मान्नु यहाँ पाइप फ्याक्ट्री, प्लास्टिक फ्याक्ट्री सबै 90% प्लास्टिक फ्याक्ट्री छ यहाँ बालाजुमा।
होइन, तपाईँको यो व्यवस्थापन गर्छु भन्ने कुरा होइन।
यहाँ होइन होइन, यस्तो छ, सुन्नु न, पाइप बनिरहेछ,
यसरी जनताहरू आउनु भएको छ, यो के नाटक हो?
अब हामी त
तपाईँ
यो
भरे बेचेर खानुपर्ने
गनाएको
नाटक हो तपाईँलाई
स्थिति
सुन्नु न,
लाग्छ?
भइसक्यो।
यहाँ
के हाम्रो घर किनिदिनु पर्यो उहाँले?
नाटक हो यो?
कि तपाईँ हाम्रो घर किनिदिनुहोस्, हामी अर्को ठाउँ सर्छौँ, होइन भने तपाईँको व्यवस्थापन गर्नुहोस्।
मेरो फ्याक्ट्री तपाईँ होइन, सुन्नु न, फ्याक्ट्री तपाईँ फ्याक्ट्रीबाट किनिदिनु भइहाल्यो, होइन यत्रो व्यवस्था नै त गरिरहेछ।
होइन दाइ, के हाम्रो घर किनिदिनुहोस् तपाईँ, हामी अन्त व्यवस्थापन रेसिडेन्सियल एरियामा जान्छौँ।
कानुनी कुरा हो, तपाईँको फ्याक्ट्री जनताले किन्ने होइन।
यहाँबाट तपाईँले लानै पर्छ, यहाँ यो बन्दै गर्नुपर्छ तपाईँले।
यो हुँदै हुँदैन यहाँ।
ल ठिक छ, ल ठिक छ।
यो यहाँ मान्छेको जीवनसँग खेलबाड
एकदम खत्तम भयो यहाँ
होइन
खेल्ने गर्ने चिज होइन यो।
जिन्दगी खेलबार भइसक्यो।
यस्तो छ, यसमा पाइप बनाइरहेछ होइन, गनाइरहेछ, के धुलो
मान्छेको जीवन।
होइन, प्रविधि होला नि यसरी जनताहरूलाई होइन?
कतिको आएको त हजुरले पनि हेर्नुभएको हो। होइन ठिक छ, मैले के उहाँले भन्नुभएको उताबाट यतिर पाइप राखिदिने मान्नु त म सबै राखेर सबै व्यवस्थित गरेको छु, यसमा केही छैन। उहाँबाट मान्नु त मैले सोली पनि राखेको, धुवाँ पनि आउँदैन होइन। अब कहिलेकाहीँ मान्नु सरसफाइ गरेको बेलामा अलिकति धुवाँ आयो होला, अर्कै कुरा हो। अब बेलुका बेलुका सरसफाइ गर्छ होइन, बेलुका बेलुका सरसफाइ गरेर धुलो आएको होला, अर्कै कुरा हो।
कहाँ सरसफाइ कारखाना चलाइरहेको।
नत्र यता तपाईँ पाइप फ्याक्ट्री हेर्नुभएको, गनाइरहेछ कि गनाइरहेछ, धुलो कतिको आएको तपाईँहरू पनि हेरेर भिडियो बनाएर त लानुभएको होला।
ओ
मलाई त लाग्दैन गनाइ।
गनाउन त गनाएको सुन्नुहोस् है, अब यसलाई व्यवस्थापन कसरी गर्ने?
गनाउँछ।
अब व्यवस्था के कसरी मिलाउने उस्तो मान्नु त हामीहरूको
स्थानीय जनताहरूको सुन्नुहोस् न।
हेलो हेलो।
पनि आयो कुरा भयो।